मैले तिमीलाई शक्ति यसकारण दिएँ कि तिमी आफ्नो रक्षा गर्न सक। अरूलाई कष्ट दिनको लागि आफ्नो शक्तिको प्रयोग कहिले नगर्नु।
अरे मित्र, यो त चमत्कार भयो।
हो, महाशक्तिले प्रसन्न भएर हामीलाई शक्तिको वरदान दिनुभयो।
अब हामी शक्तिशाली भयौँ, कसैको डर छैन हामीलाई। हामीले इच्छा मृत्युको वरदान पाएका छौँ। हाम्रो इच्छा बिना हामीलाई कसैले मार्न सक्दैन र फेरि यो जलको जीवजन्तुले हामीलाई के बिगार्न सक्छन्?
मित्र, एउटा काम गरौँ, हामी पानीभित्र छिरेर यो भयानक जीवजन्तुहरूको बीचमा गएर महाशक्तिले दिएको वरदानको परीक्षा लिउँ।
अँ मित्र, जाउँ।
जाउँ। मित्र कैटभ,
हाँ मित्र मधु,
हामी त साँच्चीकै शक्तिशाली भयौँ।
अँ मित्र, हामीले जलको यत्रो भयानक जन्तुलाई मारिदियौँ।
अँ मित्र, अब जलको कुनै पनि भयानक जीव जन्तु हाम्रो अगाडि आउन साहस गर्दैनन्।
हो मित्र, अब हामी यो कानमा बसिरहनु पर्दैन।
ठिक भन्दैछौ बन्धु, अब हामीलाई कुनै उत्तम स्थान चाहियो।
उत्तम स्थान? ठिक भन्दैछौ मित्र। किन यो सुतिरहेको विष्णुलाई हटाएर यो शेषनागको शय्यामाथि
हाम्रो अधिकार जमाऊ। एकदमै उत्तम विचार हो बन्धु, जाउँ। मित्र, यो कति नरम नरम कोमल शय्या छ, सुत्न बित्तिकै निद्रा आउँछ।
हो मित्र, अब हाम्रो निवास कानमा होइन, यो सुन्दर शेषनागको शय्यामाथि हुन्छ।
तर मित्र, यो त अझै पनि गहिरो निद्रामा सुतिरहेको छ।
हो, यसलाई उठाएर यहाँबाट हटाउनु पर्छ।
ए ए विष्णु, बिउझ निद्राबाट।
उठ यहाँबाट, अब तिम्रो स्थानमा हामी बस्छौँ यहाँ।
यदि तिमी निद्राबाट बिउझँदैनौ भने हामी तिमीलाई उठाएर बाहिर फालिदिन्छौँ।
एकैछिन रोक, तिमीहरू कस्तो नीच प्रकृतिको रहेछौ। मेरो स्वामीको कानमा नै तिमीहरूले आश्रय लियौ अनि त्यही मेरा स्वामीमाथि तिमीहरूको दुर्व्यवहार। यदि मलाई यो ज्ञात हुन्थ्यो भने मैले त्यो भयानक जलजन्तुबाट तिमीहरूलाई बचाउने थिइनँ। यदि अब तिमीहरूले मेरो स्वामीको योग निद्रामा बाधा हाल्ने प्रयास गर्यौ भने त परिणामको उत्तरदायित्व तिमीहरू स्वयं हुनेछौ।
अरे छोडिदेऊ, पहिला हामी कमजोर थियौँ, शक्तिहीन थियौँ, किन्तु अब त हामीसँग अपार शक्ति छ। हेर हामी कसरी तिम्रो स्वामीलाई यो सुन्दर शय्याबाट उठाएर सागरमा फालिदिन्छौँ।
अरे मित्र, यो त अग्निको वर्षा गरिरहेको छ।
हो मित्र, योसँग पनि शक्ति रहेछ। यसलाई हामी पछि हेरौँला। जाउँ कुनै अर्को वासस्थान खोजौँ।
मित्र, यो नै उचित हुन्छ।
ऊ हेर मित्र, ऊ माथि देख्यौ होइन त राम्रो ठाउँ?
साँचो भन्यौ मित्र, त्यो त योभन्दा पनि राम्रो स्थान रहेछ।
हुन्छ हुन्छ, जाउँ जाउँ।
यसलाई पछि हेरौँ।
हे आदिशक्ति, यो हजुरले के गर्नुभयो? हजुरले दैत्यलाई इच्छा मृत्युको वरदान दिनुभयो।
महादेवी, म आमा हो। मेरा सन्तानले जतिखेर मेरो आह्वान गर्छन् म जानुपर्छ। उनीहरूले जे वरदान माग्छन् मसँग मैले दिनुपर्छ। मेरो लागि त देवता दानव सबै एक समान हुन्।
सत्य हो, तर हे महाशक्ति, हजुरले यो वरदानको परिणाम सोच्नु भएको छ? त्यो दुई दानव मधु र कैटभ आफ्नै जन्मदातामाथि आक्रमण गरिबसे। यदि शेषनाग नभएको भए अनि भगवान विष्णुको योग निद्रा टुटेको भए त अनर्थ नै हुन्थ्यो।
तर हे आदिशक्ति, अब ती दुई दैत्य ब्रह्मजीतर्फ बढ्दैछन्।
बढ्न दिनुहोस् महादेवी, मैले उनीहरूलाई इच्छा मृत्युको वरदान दिएकी छु, किनकि उनीहरूको इच्छाले नै सही उनीहरूको मृत्यु त अवश्य हुन्छ। अनि हे देवी हो, ब्रह्माजी त ब्रह्माकै अंश हो।
हे महाशक्ति, उहाँसँग त कुनै शस्त्र छैन, अनि शस्त्र बिना त्यस्तो दुईटा शक्तिशाली दैत्यहरूको सामना उहाँले कसरी गर्नुहुन्छ?
तपाईहरू चिन्तित नहुनुहोस् महादेवी, मैले उनीहरू दुवै दैत्यलाई शक्ति दिएको छु, तर शक्तिको साथसाथै मैले उनीहरूलाई चेतावनी पनि दिएको छु। यदि उनीहरूले शक्तिको अनुशासन भङ्ग गर्ने कोसिस गरे भने, अनि शक्ति मेरो स्वरूप हो, शक्ति मेरो आज्ञाकारिणी पनि हो। म जो कोहीलाई पनि शक्ति दिन्छु उनीहरूसँग मेरो धरोहर पनि हुन्छ। जो कोहीले मेरो यो धरोहरको साथमा दुर्व्यवहार गर्छ अनि मेरो त्यो धरोहर उनीहरूबाट खोस्नेछु। शक्ति मेरो लागि यस्तो डोरी हो जसको एउटै पासो छ, अनि त्यो पासो म जतिखेर पनि तान्न सक्छु। प्रारम्भ चाहे जोसुकैको हातमा होस्, तर अन्त्य मेरै हातमा छ। अब तपाईहरू हेर्दै जानुस्, ब्रह्मलोकमा अब के हुन्छ।
मित्र कैटभ, कस्तो राम्रो ठाउँ छ, कस्तो स्थान छ।
हो मधु, यो एक्लो व्यक्ति यति राम्रो ठाउँमा कस्तो सुन्दर आसनमा बसेको छ।
र यसको हातमा त कुनै अस्त्र शस्त्र पनि छैन।
हो मित्र, यो स्थान हाम्रो लागि एकदमै उपयुक्त छ। यदि हामीले यो स्थान आफ्नो अधिकारमा लियौँ भने केही दिनपछि हामी विष्णुसँग शेषनागको आसन पनि खोज्नेछौँ। के हामी यसलाई उठाएर सागरमा फाल्यौँ?
होइन मित्र, पहिले यसलाई हामीले बिउजाउँछौँ। यदि यसले हामीसँग युद्ध गर्नको लागि तयार भयो भने हामीलाई थाहा हुन्छ कि योसँग कति शक्ति छ।
ठिक छ, अहिले जगाउँछु। हेर्दा त एकदमै सिधा सादा देखिन्छ, यसलाई सताउन बडो आनन्द आउनेछ। ए उठ, ए सुनिनस् तैँले? तँलाई भनिरहेको छु, उठ।
को हौ तिमीहरू दुईजना?
सम्मानसँग कुरा गर। उठ, हामीलाई प्रणाम गर या हामीसँग युद्ध गर।
तिमीहरूसँग युद्ध गर्ने? किन युद्ध गर्ने? पहिले आफ्नो परिचय त देऊ।
पहिले त आफ्नो परिचय दे।
मलाई चिन्दैनौ? म ब्रह्मा हुँ। यो मेरो लोक हो। म भाग्य विधाता हुँ।
भाग्य विधाता, अब हामी तेरो भाग्य विधाता।
यो लोक तिम्रो थियो, अब हाम्रो भयो। आसनबाट तल झर अनि हामीसँग युद्ध गर। म कैटभ र यो मधु हो।
यो समय मेरो ध्यानको समय हो, त्यसैले तिमीहरू दुईजना यहाँबाट जाऊ।
हे स्वामी, यी दानव भगवान विष्णुको कानबाट निक्लिएको हो, त्यसैले यिनीहरूसँग युद्ध गर्न व्यर्थ छ। हजुर शीघ्र भगवान विष्णुलाई प्रार्थना गर्नुहोस्, उहाँले नै यो दुष्टको संहार गर्नुहुनेछ।
म तिमीलाई अन्तिम पटक भन्दैछु, आसनबाट तल झरेर तिमी हामीसँग युद्ध गर्छौ कि नै?
अवश्य गर्छु, किन्तु मलाई अलिकति समय देऊ। म कोहीसँग परामर्श गरेर आउँछु।
सुन्यौ मित्र मधु, यसले हामीसँग समय माग्दैछ, के गर्ने हो?
यसलाई समय दिउँ मित्र।
यदि यो भाग्यो भने?
यदि यो भाग्यो भने त यो स्थान हाम्रो हुन्छ, स्थान हाम्रो हुन्छ। यदि यो युद्धमा मर्यो भने पनि स्थान हाम्रो हुन्छ। यसलाई समय दिनुपर्छ मित्र।
ठिक छ। सुन, के नाम भन्यौ रे तिमीले आफ्नो? अरे ब्रह्मा। जाऊ, तिमीलाई हामी एक प्रहरको समय दिन्छौँ।
ठुलो उपकार गर्नुभयो तपाईँहरू दुईजनाले। हे पद्मनाथ, हे शेषको शय्यामा निवास गर्नेवाला, आँखा खोल्नुहोस् र हेर्नुहोस् मसँग के अन्याय हुन गइरहेको छ। हे वासुदेव, मेरो धैर्यको परीक्षा नलिनुहोस्। मधु र कैटभ नाम गरेको दुईजना दैत्यले मेरो ब्रह्मलोकमा आफ्नो अधिकार जमाइसके र तिनीहरू दुईजना मलाई युद्धको लागि चुनौती दिँदैछन्। हे त्रिलोकनाथ, आदिशक्तिले तपाईँको सामु मसँग भन्नुभएको थियो कि जब पनि म सङ्कटमा पर्छु तपाईँले मेरो रक्षा गर्नुहुनेछ। हे त्रिलोकनाथ, म तपाईँको चरणमा आएको छु, मेरो रक्षा गर्नुहोस्। हे पालनकर्ता, मेरो रक्षा गर्नुहोस्।
हे स्वामी, म हजुरको शक्ति सरस्वती हजुरलाई यो सङ्कटमा देख्न सक्दिनँ। यो समय भगवान विष्णु गहिरो योग निन्द्रामा हुनुहुन्छ। हजुर आदिशक्तिको आह्वान गर्नुहोस्, किनकि आदिशक्ति नै योग निन्द्रा हुनुहुन्छ, जो भगवान विष्णुको नेत्रमा विश्राम गर्दै हुनुहुन्छ।
हे आदिशक्ति, तपाईँको आदेश अनुसार नै भगवान विष्णुको समक्ष आफ्नो रक्षाको लागि उभिएको छु। जो विष्णु जसले सारा संसारलाई आफ्नो रक्षा कवचले रक्षा गर्नुहुन्छ, यदि तपाईँले उहाँलाई निन्द्राको वशमा गरिदिनु भयो भने मेरो के हालत हुन्छ? तपाईँ निन्द्रा बनेर उहाँको नेत्रमा विराजमान हुनुभएको छ। मेरो रक्षा गर्नुहोस्, उहाँको नेत्रबाट बाहिर आउनुहोस्, किनकि तिनीहरू दुईजना दैत्य कुनै पनि बेला यहाँ आउन सक्छन्। मेरो रक्षा गर्नुहोस् आदिशक्ति, रक्षा गर्नुहोस्।
आदि प्रजापति, तपाईँको मुखमण्डलको यी चिन्ताका रेखाले भन्दैछ कि तपाईँ कुनै गम्भीर समस्यामा उल्झिनु भएको छ।
हो, तपाईँले सत्य भन्नुभयो पद्मनाथ। दुईजना दानव मधु र कैटभ मेरो ब्रह्मलोकमा आएका छन् र तिनीहरू त्यहाँ अधिकार जमाएका छन्।
के?
हो त्रिलोक्यनाथ, तिनीहरू दुईजना मसँग युद्ध गर्न चाहन्छन्। माता आदिशक्तिले मसँग भन्नुभएको थियो कि सङ्कटको समयमा तपाईँसँग सहयोग माग्न। मेरो रक्षा गर्नुहोस् हे त्रिलोक्यनाथ।
हिँड्नुहोस् ब्रह्माजी, म जान्छु तपाईँसँगै। म पनि हेर्छु कि कस्तो दानव रहेछ।